दर्शकबिन, चलचित्र जेरी अनटपले सुरुवाती 22 दिनमा विस्फोटक व्यापार गरेर आज 23औं दिन पनि आक्रामक व्यापार गरेको छ भने उता परान फिल्मले पनि बक्स अफिसमा सुरुवाती 8 दिनमा शानदार कमाई गरेर आज 9औं दिन पनि नयाँ फिल्मको सोच खोसेर परान फुस्काइदेला झैँ गरेको छ। त्यसैगरी उता फिल्म जारी 2 पनि प्राप्त सोचमा आज दोस्रो दिन पनि धमाकेदार कमाई गर्दैछ भने मन बिनाको धनले कम सोच प्राप्त गरेको पनि कम सोचमा पनि उच्च अकुपेन्सी लिएर सुरुवात गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अन टपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन 260 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको यो फिल्म आज 23औं दिन पनि लगभग 35 देखि 40 सोचका साथ प्रदर्शनरत छ। फिल्मले बक्स अफिसमा पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस ओपनिङ गरेको छ। फाइनली चलचित्र विकास बोर्डले पनि हिजोसम्मको आधिकारिक कमाई सार्वजनिक गर्यो। हिजो मध्याह्नसम्म यानि कि 22औं दिनको दिउँसोसम्म फिल्म जेरी अनटपले 11 करोड 53 लाखको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डको बक्स अफिस एप सिनेपामा देखिएको छ। दर्शक महानुभावहरू, फिल्मले हिजो बक्स अफिसमा 11 करोड 55 लाखको आँकडालाई पार गरेको प्रक्षेपण छ। आज फिल्मको 23औं दिन हो। यति बेला फिल्मले मर्निङको सोमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसो र इभिनिङ सोमा 40 देखि 50% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्म जेरी अनटपले आज कम सोच प्राप्त गरे तापनि बक्स अफिसमा 7 देखि 10 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको ड्रामा जनरमा आधारित फिल्मको पटकथा तथा संवाद एम थापाले लेखेका हुन्। यो फिल्मले दर्शकहरूबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको छ। पहिलो दिन 64 सो पाएको फिल्मको सोचहरू दिन प्रतिदिन वृद्धि भएर गत मंगलबार बुधबार त 132 पुगेको थियो। हिजो नयाँ फिल्म आउँदा पनि 119 सोच प्राप्त गरेको फिल्मले आज त झन् 158 भन्दा बढी सो, त्यो पनि मल्टिप्लेक्समा मात्रै प्राप्त गरिरहेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार आज गर्ने छनक देखाएको छ। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, प्रवीण खतिवडा, महेश त्रिपाठी, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन 5 लाख पनि नकमाएको फिल्मले 6 दिनमा 1 करोड 14 लाखको कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। फिल्मले बक्स अफिसमा सातौं दिन त झन् 70 लाखको ग्रस कलेक्सन गर्यो भने हिजो पनि फिल्मले 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले 8 दिनमा लगभग 2 करोड 15 लाख हाराहारीको कमाई गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन हो। फिल्मले आज प्राप्त गरेको लगभग त सबै जसो सोहरू हाउसफुल गर्दैछ। फिल्मले मर्निङको सोमै अधिकांश सोजहरू हाउसफुल गरेको छ भने ओभरअल अकुपेन्सी नै फिल्मले 50 देखि 60% को लिएको छ, त्यो पनि बिहानै। दिउँसो र इभिनिङ सोमा त फिल्मले 80 देखि 100% यानि कि 100% को अकुपेन्सी लिने देखिन्छ भने नाइट सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% सम्म रहेर थुप्रै हल हाउसफुल हुने देखिएको छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले बक्स अफिसमा आज शनिबार 8औं दिनसम्म 2.5 करोडको आँकडालाई सहजै पार गर्ने देखिन्छ। चलचित्र विकास बोर्डले पनि आइतबारदेखि शनिबारसम्मको बक्स अफिस कलेक्सन प्रत्येक साताको सोमबार सार्वजनिक गर्नेछ। आशा छ 2.5 करोड भन्दा माथिकै कलेक्सन सार्वजनिक हुनेछ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन र संवाद रहेको फिल्ममा शिवम अधिकारीको पटकथा तथा संवाद रहेको छ। ड्रामा जनरमा आधारित यो फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर अफसोस हिजो पहिलो दिन 76 हाराहारी सोचका साथ प्रदर्शनमा आएको फिल्मको सोचहरू खासै वृद्धि भएको छैन, दुई चारवटा वृद्धि भयो होला। दर्शक महानुभावहरू, चलचित्रले आज बक्स अफिसमा राम्रै सुरुवात गरेको छ। फिल्ममा अशोक दर्जी, यार बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष मन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन लगभग 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले आज मर्निङको सोमा 40 देखि 50% को ओभरअल अकुपेन्सी लिएको छ भने चलचित्रले दिउँसोसम्म आइपुग्दा 60 देखि 70 र इभिनिङ सोसम्म आइपुग्दा 80% भन्दा माथिको ओभरअल अकुपेन्सी लिने देखिएको छ। चलचित्रले आज प्राप्त गरेका थुप्रै हलहरू हाउसफुल गर्दैछ भने हाउसफुल नभएका हलमा पनि 50 देखि 80% को अकुपेन्सी लिँदैछ। फिल्मको सोच खासै वृद्धि नभएका कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा आज पनि हिजोकै हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। फिल्मले आज बक्स अफिसमा 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको सोच अझै वृद्धि भयो र अकुपेन्सीमा पनि वृद्धि भयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि पुग्न सक्छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ फिल्म जारी 2 को। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मले पनि मिक्स्ड टु पोजिटिभ रेस्पोन्स प्राप्त गरेको छ। दयाहाङ राई, मिरुना मगर, विजय बराल।
बुद्धि तामाङ, कमलमणि नेपाल, प्रेम सुब्बा, पुष्कर गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म हिजो पहिलो दिन 258 सोचका साथ प्रदर्शनमा आएको थियो। यो फिल्मको सोच भने आज केही गिरावट देखिएको छ, तर फिल्मले बक्स अफिसमा पूर्वतिर भने फायर नै चलिरहेको छ। सोचहरू दिइरहेको छन्, सोचहरू थपिरहेको छन्, सोचहरू थपेको पनि हाउसफुल भइरहेको छ। जति सोच थपे पनि पुगेको छैन। अन्य स्थानमा पनि फिल्मले राम्रै कमाइ गरेको छ। पोखरा, काठमाडौँ लगायतका सहरहरूमा पनि फिल्मले आक्रामक व्यापार गरिरहेको छ। पूर्वतिर त फिल्मको टिकट आज नपाउने देखिएको छ। डोर सेलको लागि त फिल्मले टिकटहरू नपाउने देखिरहेको छ। दर्शकहरू यदि डोर सेलको लागि डोरमा गएर टिकट काट्न गए भने टिकट नपाएर घर फर्किने स्थिति सिर्जना हुने देखिरहेको छ। चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन लगभग 1 करोड हाराहारीको ग्रस ओपनिङ गरेको खबर प्राप्त भएको छ। आधिकारिक कमाई भने आइसकेको छैन। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन हो। फिल्मले आज मर्निङको समय 50% को ओभरअल अकुपेन्सी लिएको छ भने बिहानै धेरै हल हाउसफुल गरेको छ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी छ। दिउँसोसम्म आइपुग्दा र इभिनिङ सोमा त फिल्मको ओभरअल अकुपेन्सी 80% भन्दा माथि रहने देखिरहेको छ भने फिल्मले नाइट सोमा पनि 60 देखि 70% को ओभरअल अकुपेन्सी लिने देखिन्छ र चलचित्रले नाइट सोमा पनि धेरै हल हाउसफुल गर्दैछ, किनभने डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ पनि यति बेला नै फास्ट फिलिङ तरिकाले चलिरहेको छ भने बिर्तामोड र दमकमा दिएको सबै सोजहरू त अहिले नै हाउसफुल भइसकेको छ भने हाउसफुल नभएका हलहरू पनि हाउसफुल हुने तर्खरमा छ र थुप्रै सोजहरू सोल्ड आउट भइसकेका छन्। त्यसै कारणले फिल्म जारी दुईले बक्स अफिसमा आज 1 देखि 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारैवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।